यस्तो छ दाउन्नेको बाटोको हरिगति गाइस, केही देख्नुभयो यहाँ हेर्नु त? केही देखिएन यार। त्यही नेचुरल सिन चाहिँ अति बवाल देखिरहेको छ। यही नै हाम्रो नेपालको राम्रो कुरा भनेको। जतिसुकै धुलो खाऊ जे खाऊ सिन नेचुरल, आहा कति ब्युटी छ, कति beauty. So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ, स्वागत छ। आजको भ्लग कहाँदेखि सुरु भयो, कहाँ के हो कता हो कन्फ्युजन हुनु पर्दैन। मैले हिजोको भ्लगमा भनिसकेको थिएँ दाउन्नेमा काम थियो नापेर आएको भनेर। आजको भ्लगमा हामी काम गर्दैछौँ। नेक्स्ट एउटा रुम भ्याएर अर्को रुम पनि लगभग कम्प्लिट हुने बेलामा चाहिँ मैले बल्ल भ्लग स्टार्ट गरेँ, किनभने मेरो मुड कति बेला भ्लग गर्न मन लाग्छ भन्ने कुरा मलाई पनि थाहा हुँदैन। जति बेला मन लाग्छ क्यामेरा टिपो, hello guys welcome back to my channel भनिदियो। कति हो। अनि सिन चाहिँ बवाल देखिरहेको जस्तो हुन्छ। हामीले चाहिँ दाउन्नेमै छौँ। अहिले चाहिँ यो रुममा कार्पेट लगाउँदै थियौँ हाम्रो आफू चाहिँ पर्ने मामाकोमा ट्याक्क पाइप साइप पनि झुन्डाउनु पर्ने हुन्छ हामीले अलिअलि। कार्पेट चाहिँ हामीले लगाएर यो फिनिसिङ भइसक्यो। अनि यस्तो यो रुम चाहिँ सबै यो गेस्टहरूको लागि हो, 1500 अरे यो रुमको लागि। ट्याक्क आउन सकिन्छ, दाउन्नेमा आउँदै हुन्छ नि आउन सकिन्छ। के अरे यसको नाम?
मामा होटलको नाम के छ?
होटलको नाम के छ अरे?
लुम्बिनी तन्दुरी।
लुम्बिनी। लोकेसन ट्याक्कै
लोकेसन ठ्याक्कै दाउन्ने बजार मन्दिरदेखि 100 मिटर माथितिर।
मन्दिरदेखि थोरै अगाडि 100 मिटर माथि।
हजुर।
यदि हजुर यता बुटोलतिर जाँदै हुनुहुन्छ भने बुटोलतिरदेखि यतातिर जाँदै हुनुहुन्छ भने मन्दिरभन्दा अगाडि जान्छ होइन। एकदम यो रुमको 1500 एकदम मिलाएर दिनुहुन्छ अझै आउनुभयो भने हो कि नै। खानासाना के के पाउँछ अरे?
खाना local chicken, local कुखुराको चिकन, मटन, सेकुवा, कोइलरको लोकलको।
local chicken, tandoori सन्दुरी। ल सबैजना आउनु होला, एकदम मिलाएर गरिदिनुहुन्छ हाम्रो मामा हो, आफ्नो मामा एकदम सबैजना आउनु होला। जो जसले मलाई चिन्नुहुन्छ आउनु होला। दाउन्नेमा ट्याक्क लगाएर नास्ता सास्ता खाने रुम सुम छ, सबै छ, सब व्यवस्था हुन्छ, मिलाएर गर्नुहुन्छ एकदम। अरूकोमा भन्दा एकदम सस्तो पनि हुन्छ यहाँ चाहिँ होइन। त्यही भएर आउनु होला। हामीले चाहिँ अहिले यहाँ कार्पेटहरू लगाउँदै ट्याक्क लाएर अहिले दुईवटा रुम चाहिँ फिनिसिङ भइसक्यो। अझै हामीले दुईवटा रुम फिनिसिङ गर्न बाँकी छ। हामीले चाहिँ दुईवटा रुममा चाहिँ कार्पेट लाएर भइसक्यौँ। अब चाहिँ हामीले नास्ता खान थाल्यौँ। यो हाम्रो नास्तामा चाहिँ यस्तो सामानहरू मोबाइल चलाउँदै नास्ता खाँदै। के छ खबर? खुस छौ त तिमी त?
तिमी काम पनि छिटो छिटो गर्ने, खाना चाहिँ ढिलो ढिलो गर्ने होइन?
होइन, यहाँ भ्लग गर्न पर्ने भएर हो। नास्तामा चाहिँ अब चिउरा भुजा, यसलाई के भन्छ यसलाई, भट्ट जस्तो के अरे हो,
भट्टेमा न
भट्टीमा नै। अनि यहाँ चिकन अनि अचार चटनी सबै छ। अनि यता सिन हेर्नु, यता फेरि सिन यस्तो बाबा सिन हेर्दै खाँदै हामी पर्दा पनि हामीले लगाएको। हजुरले सायद याद गर्नुभयो कि यही पर्दा लगाउने ल मेरो मुखमा पुरै धुलो धुलो भयो नि ढिला हान्दाखेरि। यहाँनिर हो ट्याक्क अगाडि चाहिँ यस्तो है, ट्याक्क हजुरले रोडदेखि बाइकिङ आएको यहाँ रोडदेखि ट्याक्क यहाँनिर पसल चाहिँ म देखाउँछु अहिले हजुरलाई। नाम चाहिँ लुम्बिनी रेस्टुरेन्ट हो है। ट्याक्क बवाल छ। हामीले चाहिँ नास्ता खान्छ, म ढिलो नगरिकन नास्ता खाइहाल्छु। त्यसपछि अझै एउटा दुइटा रुममा लाउनु छ अनि अलिअलि पाइपको कामहरू हेरिदिनु छ। त्यसपछि हाम्रो काम सकिन्छ। अनि बाटोको हालत चाहिँ त्यस्तै छ, औडै छ। जाने बेला म देखाउँछु, आउने बेलामा यति धुलो खाँदै आएको म, जाने बेलामा पनि के कस्तो हुन्छ म देखाउँछु। अति धुलो छ, सकेसम्म यो बाटो नहिँडेकै ठिक हो, हिँड्नु पर्छ भने अलिकति होसियार भएर हिँड्नुपर्छ। अनि मजाले नास्ता सास्ता खाएर चाहिँ हल्का एकछिन सफा हुँदै रुम टुर हेर्दैछु। अनि मैले चाहिँ हजुरलाई दाउन्नेको यो देखाउँछु कि घरहरू कति बनाएको हुन्छ हेर्नु न यहाँ। देख्नुभयो, हल्का पहिरो आयो भने त गइहाल्छ नि, जान्न त। अनि यस्तो ढिकमा बनाएको हुन्छ है। अनि यहाँ पुरै तल खाइ छ, यत्रो ठुलो खाइ छ, फेरि यत्रो खाइ छ है। र सिन चाहिँ बवाल छ कि यहाँ चाहिँ शीतल हुने के। यही हाम्रो बर्घाटमा यस्तो गर्मी छ गाइस, लास्टै गर्मी छ, मरेला जस्तो गर्मी हुन्छ। यहाँ पङ्खा बिना मजाले बस्न सकिन्छ, यति शीतल छ यहाँ। चराचुरुङ्गीहरूको आवाज पनि बवाल आइरहेको छ। अनि त्यहाँ चाहिँ पहाडै पहाड, बाटो चाहिँ यता देखाउँछ, गाडी हिँड्छ नि यहाँदेखि यसरी बाटो जान्छ, यसरी घुमाउँदै घुमाउँदै कता कता हो कता कता हो।
चरा
यहाँ फेरि चरा हेर्दा मजा आइरह, उहाँ फेरि सिन हेर्दा मजा आइरह, यस्तो दामी देखियो कि सिन। तल हेऱ्यो भने तल कता लागेको।
हामी त्यो डाँडामा पुगेर उस गरौँ क्या, पुग्ने क्या आज यो डाँडामा जाने होइन?
हेलिकप्टरमा पुग्यो मात्रै हो, हेलिकप्टरमा
न हिँडेर जाने के पैदल त यार।
गयो यिनीहरू जाऊ दाउन्नेको माथि मन्दिर दर्शन गरेन फ्या फ्या हुन्छ, यहाँदेखि उहाँ हिँड्ने अरे।
होइन जाने नि त सबै सामानहरू बोकेर होइन च्याप्प।
बोकेर सकिन्न, बोकेर जान जान औडी पेलाउनु हुन्छ। मलाई डर लाग्दैन क्या अब।
हाम्रो चाहिँ कार्पेटहरूको काम सकिसकेको थियो। पाइपको कामले चाहिँ हामी अड्किरहेको छौँ। पाइप राम्रोसँग पुगिरहेको छैन। यो सबै चाहिँ पुरानो पाइप पहिला ठोकिसकेको हो नि त यहाँ चाहिँ। अहिले चाहिँ हामी यहाँ हावा खाएर बसिरहेको छौँ, बोर भएर चिया पिउँदै। के गर्नु त, अब 5 बज्न 5 बज्यो। काम साम सब सिद्धियो। अब चाहिँ हिँड्के अब देखिरहेकै सिन पछाडि।
भिडियो गराउन जस्तो
सो अब कामसाम सबै सिद्धायौँ। अब चाहिँ हामी जान थालेको गाइजहरू मजाले घरतर्फ। अब 5 बज्यो होला। अब चाहिँ निक्ल्यौँ हामी ट्याक्क यही होटल। ट्याक्क सबैजना आउनु होला, भिजिट गर्नु होला है। बाटो चाहिँ त्यस्तै छ होला, धुलै धुलो। अब हेरौँ जान्छौँ, धुलो खाएर भए पनि हल्का फुल्का जाम जाम भएछ बाटोमा चाहिँ। पुरै जाम जाम छ बाटो चाहिँ पुरै। पहिरो गर्छ नि त, कहिले कहाँ के हुने कहिले के हुने यसरी जान्छ पहिरोहरू नि तल। अनि त्यही भएर बाटो चाहिँ पुरै जाम भइदिरहेको हुन्छ कि काम पनि लगातार भइरह्यो भ्यास कि भ्यास। त्यही भएर पनि यस्तो हिलो हिलो पानी हालिदिएको रहेछ धुलो नउठोस् भनेर। अब पानी हालेन भने धुलो उठ्छ, पानी हाल्यो भने हामी बाइकवालाहरूलाई एकदमै गाह्रो हुन्छ कि, चिप्लेको चिप्लै गर्छ, जे गरे पनि गाह्रो छ हामी यो बाइकवालाहरूलाई। गाडीवालाहरूलाई त केही टेन्सनै छैन, मजाले हिँड्छन् के अरे। हामी बाइकवालाहरूको चिप्लिने प्रब्लम मेन समस्या भनेको यही हो। यो काम चाहिँ मजाले भयो गाइस, भयो काम चाहिँ यस्तो छ हालत। अब आउन नपरोस् भन्ने चाहना हो क्या दाउन्नेतिर चाहिँ काम गर्नु। लास्टै बिजोग भइन्छ यार, बाटो देखेर पनि आउन मन लाग्दैन। तर शीतलो चाहिँ एकदम शीतलो छ यता बर्खातिर भन्दा, आनन्द हुन्छ बस्न पनि होइन, शीतलो चिसो। आज हामी चाहिँ फर्किँदै मजाले धुलो खाँदै है, धुलो पनि यतादेखि हो कि जाने हामी, उतादेखि आउने हो। हुन्छ बाटो यस्तो धुलो उठ्छ हाम्रो। यो त केही होइन क्या, नर्मल हो। योभन्दा नि बढ्ता धुलो खानुपर्छ। अझै गाडी हल्का कम हिँड्ने जामले गर्दाखेरि अगाडि माथि चाहिँ बाटोहरू बनाउँदै नि त, त्यो भएर यस्तो छ। खाइने खाइने पुरै डोजरहरू पनि तिन तिनवटा हाल्यो भने त काम चाहिँ फटाफट भयो कि काम नभएको होइन। पहिला ढिलो भयो कि काम, अहिले चाहिँ भयो, अहिले चाहिँ भ्यास कि भ्यास भयो काम चाहिँ। अहिले काम भएन भन्नु मिल्दैन क्या, यस्तो बवाल भयो काम त अहिले। भ्यास कि भ्यास कामहरू दिन प्रतिदिन दिनदिनै भइरहेको छ एकदम।
के कमायो
हुन्छ गाई धुलो आम्मामा अनि समातिर आऊ मैले यार, किन यस्तो धुलोमा हिँड्न मन लाग्दैन, केही देखेन अगाडि यार। आफूलाई धुलो हुन्न रहेछ, धुलो दिइहालेका हौ।
त्यता चिप्लिन्छ भन्छ गरेर भए भेटाउँछ, त्यहाँबाट बाटो भएन पछाडि।
तिमीले मलाई औरै धुलो खुवायो यार, छ्या। यहाँ केही देखिएन यार, केही देखिया त। यस्तो छ दाउन्नेको बाटोको हरिगति गाइस, केही देख्नुभयो यहाँ हेर्नु त। सिन चाहिँ बवाल देखेँ गाई, धुलो जति जे भए पनि सिन चाहिँ नेचुरल सिन चाहिँ अति बवाल देखिरहेको छ। यही नै हाम्रो नेपालको राम्रो कुरा भनेको। जतिसुकै धुलो खाऊ जे खाऊ सिन नेचुरल, आहा कति ब्युटी कति ब्युटी। सो गाइस हेर्नु यस्तरी गएको थियो पहिरो चाहिँ, त्यो पहिरो छोडिदेऊ क्या, यहाँ मेरो अनुहार हेर क्या।
बाबरा त के हो तिमीलाई
अनि त्यस्तो हुने गरी धुलो खुलाएको अनि यहाँ रोक्यो बल्ल धुलो खानु पर्छ। आफूले सिसा लगा गर्दै हिँड्दै मेरो यहाँ अनुहार यस्तो भइसक्यो।
यार, मेरो पनि छ नि यस्तो भएको हेर।
ल हामी बर्दघाट जेसिसमा प्रवेश गरियो है, जेसिआई बर्दघाट जेसिआई। जाने नरोक्ने, घामले गर्दाखेरि देखेकै छैन क्लियर यार। यहाँनिर अलि मजाले नदेखिँदैछ भ्यू, तर पनि वहाँदेखि देखिएछ क्या। यहाँदेखि यो रुखहरू आइहाल्छ, रुखहरूले छेकिहाल्ने रहेछ। हाम्रो यस मोड हेर्नु गाइस, अब यस मोड ट्याक्क वहाँदेखि सुरु हुन्छ। यस मोड यसरी घुमेर आउँछ, यहाँदेखि यसरी घुमेर आउँछ, यसरी घुम्छ, यसरी घुमेर यहाँदेखि ट्याक्क माथि जान्छ, यस बन्छ यसरी। गाडीहरू हेर्नु न कति सानो सानो देखिन्छ गाइस, गाडीहरू यत्रो यत्रो, त्यो भाँडाकुटी खेल्ने गाडी हुन्छ नि त्यस्तै देखियो गाडीहरूलाई, हेर्नु कति सानो सानो। ल गाइस अब हामी यहाँदेखि घर जान्छौँ, घर गएर फ्रेस फ्रेस भएपछि भेट्नुपर्छ। यस्तो छ अनुहारी। ल फाइनली घर आइयो, घर आउँदा दही बोकेर आइयो। अनुहार हेर्दा मेरो एक भ्याचकी भ्याच मानिस। ल दही खाम होइन, गरिम भइरह।
परेको है म त।
मैले मेरो फेस देखाउँछु भनेर कि धुलै धुलो भएको। ल गाइस घर आयो, अब मुखसुख धुन्छु, फ्रेस हुन्छु, दही चाहिँ खाइन्छ, त्यसपछि भेट्नुपर्छ है। एकदमै धुलो खाइरहेको छ, ओभर ओभर भन्नु नि ओभर। दाउन्नेको बाटो हिँड्दाखेरि एकदम मास्क साक्स चस्मा सस्मा के के छ शरीरलाई ढाक्न मिल्ने, अब पुरै ढाकेर हिँड्नुपर्छ, नत्र मेरो जस्तो हालत हुन्छ, ख्याल गर्नु होला।